बालेन महेन्द्र पछिका युगान्तकारी नेता हुन् कि रन्जु दर्शना बाहेक। रन्जु दर्शनाले चाहिँ हात उठाइन् प्रधानमन्त्रीबाट गल्ती भएको छ भनेर, होइन। अब के झारे रञ्जन झा कि के झारे त्यो धनुषाको रासोपाको मनिष झाले पनि अलमोस्ट हाँसेरै उडाइदिइसके।
मनिष शाह।
अब बाँकीले त कहाँ मिचेको छ भन्दै भनि नै रहेछन्। अनि अरूले मिचेको छ त भन्दाखेरि यो त कुटनीतिक कुरा हो यो त भनि नै रहेछन्। अब नेपाली नेपाली लड्नु यसमा जो आउँछ आओस्, जे हुन्छ होस्, हामीले सहनुपर्छ, यसलाई झेल्नुपर्छ, यो नियतिको खेल हो भनिदिएको छु मैले। यसमा कुनै मैले किन्तु परन्तु देखाएको छैन। हामी हामी नै कलह गर्न थालेपछि, घर दुई भाइ झगडा गर्न थालेपछि छिमेकीले के भन्छ त? आज त्यो दिन आयो यहाँ। र यो यिनीहरूले ल्याउन खोजेको नि मेरो विचारमा त्यही हो। हामी झगडा गरौँ, हामी बिचमा द्वन्द्व होस्, परचक्रीलाई फाइदा होस्, यो खेल त्यो हो। अब दुर्भाग्य हो, हामी नै हाम्रो विषयलाई लिएर, हाम्रो चरित्रलाई लिएर हामी बिचमा मैले चोरेको हुँ एक भाइले भन्छ, कहाँ चोरेको छ अर्को भाइले भन्छ, बाबु रमिता हेरेर बस्छ। यसको के दबाई छ त? यो झेल्नुपर्छ, यो नियति हो। किन नेपाली जनता पनि यसको पछाडि छ नि त।
हो।
यसरी नै तिमीहरू अगाडि जाऊ भनेर नेपाली जनताले दुई तिहाई दियो भनेपछि सोभरेन हुन् भन्छ। यो संविधानले नेपाली जनतालाई सोभरेन भन्छ। उसले यस्तो मतादेश दिएर पठाएको छ। तपाईँ यहाँ चाहिँ साक्षात्कार गर्नुहुन्छ, कहाँबाट पार लाग्छ? यतातिर नलागौँ, जनता महान छन्, उनीहरू सार्वभौम छन्, होइन। बालेन महेन्द्र पछिका युगान्तकारी नेता हुन्, त्यसैमा हामी चाहिँ समर्पित हुनुपर्नेछ, त्यसैलाई हामीले जय जयकार गर्नुपर्नेछ, किन त्यही नै हाम्रो नियति हो। यसमा किन्तु परन्तु भनेर जग हँसाउनुभन्दा बरु तारादेवीको कुरा गर्नु ठिक छ। कति राम्रो तारादेवीले गाएको गीत, गङ्गाको पानी बगेर गयो, के छ त्यो आउँछ तपाईँलाई?
फुलको थुङ्गा।
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला नि राजै यो जिन्दगानीमा। उमेर पनि गइसक्यो, फेरि यस्तो जिन्दगी त पाइँदैन, के यिनीहरूसँग कल गरेर बस्नु, सक्यो बरु गङ्गाको पानी।
तर डाक्टर साहब, संसदमा रासोपाकै सांसदहरूले त्यहाँ पर्खाल लगाउँ भन्दैछन् आशिका तामाङले। सीमामा चाहिँ पर्खाल लगाउने काम गरौँ, सीमा समस्या समाधान गरौँ भनिराखेका छन् भने कोही सांसद अब हर्क साम्पाङले रक्षा मन्त्री कता हुनुहुन्छ, मैले रक्षा मन्त्रीलाई संसदमा खोजिराखेको छु, सभामुखज्यू रक्षा मन्त्री बोलाइदिनु पर्यो भन्दै हुनुहुन्छ। संसदमा पनि यो विषय त प्रवेश पाइराखेका छन् डाक्टर साहब। फेरि
होइन, प्रवेश पाइराखेको छ त। आशिका तामाङले के भनेको, सुस्तामा पर्खाल लगाइराखेको कुरा उनीहरूले अवरुद्ध गरिदिए। त्यसपछि त्यो पर्खाल पनि होइन होला, त्यो त अझ एउटा रिटेनिङ वाल मात्रै होला। उनीहरूले काँडेतार लगाउँ अथवा इत्यादि गरौँ भन्ने उनीहरूको हिसाब होला, तर ऊ पक्षले रिटेनिङ वाल पनि लाउन दिइरहेको छैन। म आशिका तामाङलाई यहाँबाट भन्छु, तपाईँ पुग्नु भएको छ त कालापानी छोडिदिउँ, त्यहाँ त कुनै नेपाली पुग्नै सक्दैन, जानै दिँदैन। तर तपाईँहरू कमसेकम मेची पुल, काँकडभिट्टाको पुल, भद्रपुरको प्राङ्गण, महेन्द्रनगरको प्राङ्गण, शारदा ब्यारेज भएको ठाउँमा, टनकपुर ब्यारेज भएको ठाउँमा त पुग्नु भएको छ त म्याडम। पुग्नुहोस् न तपाईँ एकपल्ट त्यहाँ, म यो भन्छु। र टनकपुरको वारिपट्टि ब्रह्मदेव मण्डी भन्ने ठाउँ छ, त्यो ब्रह्मदेव मण्डीमा घर बनाउनु पऱ्यो भने नि पारीबाट नक्सा पास गर्नुपर्छ। थाहा छ त आशिका तामाङलाई त्यो कुरा? म उहाँलाई पहिला यो कुरा, पहिला त्यहाँ जानु न एकचोटि, वार पार गरेर हेर्नु एकचोटि, शारदा नदी, शारदा ब्यारेज तरेर हेर्नुहोस् न एकचोटि, ल कस्तो रुल रेगुलेसन रहेछ इन्डियाको, तपाईँ त्यहाँ गएर हेर्नु न पहिला। त्यस कारणले सदनमा भाषण दिने नदिने भन्ने कुरा गौण हो। त्यो सदन भनेको बुर्कुसी खेल्ने ठाउँ हो, तलब दिइरहेछ, सुविधा दिइरहेछ, कोही हाँसिरहेछन्, कोही अङ्ग देखाइरहेछन्, कोही मोबाइल देखाइरहेछन्, कोही इसारामा गर्नुपर्ने कुरा हो त्यो गरिराखेका छन्। त्यो किनभने बोकाको राजखानी राखेर भैँसाको मासु बेच्ने ठाउँ सिद्ध गरे तिनीहरूले त्यसलाई। अब के त्यो संसदको कुरा गर्ने हामीले, त्यो बेकारको कुरा हो त्यो। त्यसलाई पनि उनीहरूले चाहिँ ख्यालठेट्टाको विषय बनाए, त्यसमा गम्भीरता पनि छैन। किनभने त्यहाँ महान तथा गौरवशाली नेपाली जनताले जस्ता किसिमका प्रतिनिधि छनौट गरेर पठाए, तिनीहरू नै के भन्दैछन् भने हामीलाई तालिम दिनु पर्यो, जान्नेलाई छान्ने भन्थे हिजो, जान्नेलाई छानेको होला हामी भन्ठान्थ्यौँ, अब ती त अनाडी रहेछन्, तालिम दिनुपर्ने रहेछ उनीहरूलाई। जब त्यो तहका मान्छेहरू त्यहाँ छन् भने तपाईँ के संसदको कुरा गर्नुहुन्छ, आफ्नो कुरा गर्नु न बरु
हो, प्रशिक्षणको लागि राज्यले हामीलाई बजेट छुट्याउनु पर्यो भन्ने छ रन्जु दर्शना।
बस। अनि अब त्यो तह त त्यहाँ पुगिरहेछ। उनीहरू भन्थे जान्नेलाई छान्ने, उनीहरू रहेछन् अनाडी। जब मान्छे त्यहाँ अनाडी पुग्यो जसलाई तालिम दिन बाँकी छ, त्यहाँबाट तपाईँ के आशा गर्नुहुन्छ र संसदको गौरव गाउनुहोस्? बेकारको कुरा हो त्यो। बोकाको राजखानी राखेर भैँसाको मासु बेच्ने ठाउँ हो त्यो, त्यस्तै हुन्छ। भैँसाको मासु बेच्नुहोस्, व्यापार गर्नुहोस्, त्यही हुलुजत गर्नुहोस्, तानातान गर्नुहोस्, 2000 दिन्छ गोजीमा हाल्नुहोस्, फर्केर आउनुहोस्। राज्यले दिनको कति 20 लाख खर्च गर्छ भन्ने छ त्यहाँ। ढिकुटी रित्याउनुहोस्, ऋण बोक्नुहोस्, सिद्धो। तपाईँको नियति नै यही हो। यसमा तपाईँ चाइचुइँ गर्न सक्नुहुन्न, पाउनुहुन्न। किन तपाईँले छनौट गरेको बाटो हो नि त। महान तथा गौरवशाली नेपाली जनताले यही गर भनेर चाहिँ जब प्रतिनिधि पठाउँछ भने तपाईँ हामी करार हुन्छ। हिम्मत छ भने आएर चुनाव लड्न भन्छन् मैलाई नै। अब म चुनाव लड्न जान्छु, 300 पाउँदिनँ, रिखी धमलाको हालत हुन्छ, क्यार्ने हो? यो नियति हो, यसलाई चाहिँ हामीले झेल्नुपर्छ, कराएर केही पनि हुँदैन।
डाक्टर साहब, प्रधानमन्त्रीको खोजी भइराखेको छ, तर प्रधानमन्त्री सीमाको विषयमा अभिव्यक्ति सच्याउन अथवा माफी माग्न अथवा मैले यसो भन्न खोजेको होइन यसो हो भनेर भन्न अहिलेसम्म आउनु भएको छैन। विपक्षीहरूले हामीलाई प्रधानमन्त्री चाहियो, परराष्ट्र मन्त्रीले जवाफ दिएर पनि हुँदैन, परराष्ट्र मन्त्रीले जवाफ दिएर हुने भए सांसदको काम चाहिँ पिउनले गरे भइहाल्यो नि भन्ने प्रश्न संसदमा उठिराखेको छ।
अब उनीहरूले बुझ्नुपर्ने, उनीहरू पिउन सरह छन् कि सांसद सरह छन् कि, उनीहरूका प्रधानमन्त्री कस्ता छन्, उनीहरूको प्रधानमन्त्री कस्तो हुनुपर्ने, रन्जु दर्शनाले भनेको जस्तो तालिम नपुगेको हो कि, संसदीय आचार संहिता थाहा नपाएको हो कि, संसदीय दायित्व नबुझेको हो कि, त्यसलाई त हामीले के विचार विमर्श गर्ने र? फेरि अब रासोपाको त्यो छाडा ग्याङ चाहिँ हामीमाथि नै खन्यो भने हामीले कसरी सामना गर्ने? सुरेन्द्र केसी मरिसक्यो टु भनेर दारीवाल झुसेदारी भएकोले तल सुरेन्द्र केसीको फोटो राखेर माथिबाट यसो यसो गऱ्यो भने के गर्ने? अनि आज गुखापत्र मात्रै रहेन के बाबु, राज्यमा अनेकौँ सामना गर्नुपर्ने छिद्रहरू रहे। सक्दैनौँ नि, हाम्रो पनि चाहिँ ढल्दो शरीर, गल्दो उमेर, सामनै गर्न सकिँदैन। अहिले त्यस्तो खालको फाँसीवाद हाबी भयो के समाजमा। किन सबै कुरा चाहिँ सोसियल मिडियाले डिटर्मिन गर्छ, जो छाडा र अराजक छ, राल काट्छ, औँला ठड्याउँछ, थुक फ्याँक्छ, सबै छिटा लाग्छन् अनुहारमा।
हो।
किन थुकेको भन्यो भने ती काटिदिन्छु तँलाई भनिदिन्छ। अब संसद त्यसमध्येको एउटा नौटङ्की स्थल भइदियो। त्यहाँको अवस्था हामी देखिरहेछौँ, समाजको चरित्र हामी देखिरहेछौँ। अब बचेर काम गर्नु परेन हामीले। बचके रहेन कुनै के जाति बचके रहेन भन्थ्यो क्या उहिले सिनेमा हेरिन्थ्यो, यो हुन्छ नि यो कुखुरे भैँसमा, त्यस्तो अवस्था गराइदियो क्या यिनीहरूले। परिपक्वता आउनुपर्ने, योग्यता विज्ञताको राज हुनुपर्ने। अब मन्त्री गएर ठेकेदारलाई खुट्टा काटिदिए भन्छ। अब ल ल अब मन्त्री यस्तो भइदियो, प्रधानमन्त्री नेपालले पनि जग्गा मिचेको छ भनिदिन्छ, सांसदहरू तल ताली बजाउँछन्, ताली बजाउन नपाएकाहरू झगडा गर्छन् इत्यादि हुन्छ।
खुट्टा भाँच दिन्छु भन्ने विषय आयो।
अब यस्तो पनि विषयवस्तु हुन्छ र भने यो विषयवस्तु हो, यसले कुनै बौद्धिकता विकास हुन्छ? अब अलिकति चाहिँ चर्को मर्को कुरा गऱ्यो भने तल श्रोताहरू जातीय आधारमा ध्रुवीकृत हुन्छन्। पुन मगरहरूको एउटा हुन्छ, झेडी मगरहरूको अर्को हुन्छ, मुडोला कार्कीको अर्को हुन्छ, मधिसेको एउटा हुन्छ, यादवको अर्को हुन्छ, मुसलमानको अर्को हुन्छ, महिलाहरूको चौथो हुन्छ। ए बाबा, यो त त्यो त बाणभन्दा पनि खतरा भयो। बल्ल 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 खस छेत्रीलाई किनारा लगायो, झर्रो छेत्री आइपुग्छ, यादवलाई मिलायो मुसलमान आइपुग्छ, पुरुषलाई मिलायो महिला आइपुग्छ, महिला पनि पार्टी पार्टीका, राप्रपाका महिला, एमालेका महिला, माओवादीका क्रान्तिकारी महिला, मधिसे महिला। अब पार लाग्छ र भने पारै नलाग्ने अवस्था आइसक्यो यहाँ त। कसको कसको चित्त बुझाउने हो? त्यस कारणले अलिकति सस्तो मस्तो सजिलो मिठो मसिनो कुरा गरौँ, काम चलाउँ भन्ने मेरो धेरैचोटिको अनुनय विनय हो। पत्रकार यस्तो ज्यात्रो हुन्छ कि फेरि घोचेको घोचै गर्छ, छोड्दै छोड्दैन।
डाक्टर साहब, अब हर्क साम्पाङले विदेशी सेनासँग सीमामा लड्ने नेपालीलाई पोषण र पोसाकमा बजेट छुट्याउनुपर्छ। सीमा रक्षामा विदेशी सेनासँग नियतता लडिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको पोषण तथा पोसाकमा त अब बजेट छुट्याउनै पर्ने अवस्था आयो भन्दै हुनुहुन्छ फेरि।
अब त्यो चाहिँ उहाँ प्रधानमन्त्री भएपछि होला, नत्र हुँदैन। अब सबैलाई थाहा छ घाटा बजेट छ हाम्रो, होइन, र सबै बाँकी रहेको बजेट चालुतर्फ खर्च हुन्छ, त्यो हर्क साम्पाङहरूकै तलब सुविधाको लागि हो।
हो।
कि उहाँहरूले यो भन्नु पर्यो, हामी तलब सुविधा र झगडा गरेको दिनको ज्याला लिँदैनौँ र यहाँबाट बचेको जुन अतिरिक्त पैसा हुन्छ त्यो चाहिँ सिमानाका नेपालीहरूलाई विनियोजित गरी पाऊँ उहाँले भन्नुभयो भने सुझावसहितको आलोचना आउनु पर्यो कि अब त्यो ठाउँमा हामी पुग्यौँ। खालि चाहिँ आलोचना मात्रै गरेर भएन कि सुझाव पनि दिनु पर्यो। के हो त सुझाव, के हो वे आउट, त्यो पनि दिनु पर्यो। जबसम्म त्यो आउँदैन तबसम्म के अर्थ बन्छ र त्यसको?
डाक्टर साहब, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको कुरा डाक्टर साहबले गर्नुभयो। उहाँ सडक निरीक्षण गर्ने क्रममा निर्माण व्यवसायको खुट्टा भाँच्न ठाडो निर्देशन दिएको विषय, नागढुङ्गा मुगलिङ सडक खण्ड आयोजनाको अनुगमन गर्ने क्रममा चाहिँ उहाँले के बोल्नु भएको छ भने यो धरतीमा जहाँ भए पनि त्यो ठेकेदारलाई खोजेर ल्याउनु, त्यसलाई यहीँ राख, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँचिदिनु मतलब भएन, यिनीहरूलाई चाँडैभन्दा चाँडै पोल सार्न भन्नु पर्यो भन्ने विषय अहिले सामाजिक सञ्जालमा रङ्गिराखेको छ। डाक्टर साहबले यो विषयलाई कुन रूपमा हेर्नु भएको छ?
होइन, मैले त अब त्यो उनीहरूको जो काम ढिलासुस्ती गर्ने ठेकेदारप्रतिको आक्रोश हो त्यस रूपमा त्यो आएको भनेर त म बुझ्छु। तर नियम कानुन मेन्टेन गर्नुपर्ने निकायले नै त्यसरी मुख छोड्न थाल्यो भने त भोलि खुकुरी भिर्नेले त प्रहारै गर्ने भयो। नेपाली ब्रो त हाम्रो आँखाको अगाडि छ, स्वास्नीसँग रिस उठ्यो टाउकै छिनालिदियो। अब त्यो तह र यो मन्त्रीको तह एउटै हो भने मलाई केही पनि भन्नु छैन, होइन भने मन्त्री जस्तो व्यक्ति त संयमित हुनु पर्यो, उसले त ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने हुन्छ। तिनीहरूले गलत गरेको भएदेखि चाहिँ उपयुक्त विधि र प्रक्रियाबाट भन्नु पर्यो, दण्डित गर्नुपर्ने हुन्छ र शीघ्रातिशीघ्र काम गर्ने गराउने, नगरेको खण्डमा दण्डित हुनुपर्ने कानुन बमोजिम त्यो पनि होइन भने त अराजकता आउने भयो भोलि। जो जहाँ गए पनि मुख छोड्ने भयो, हात छोड्ने भयो, ट्राफिक रुल कसैले नमान्ने भयो, बिजुलीको त्यस्तो मलाई बिजुली बल्दै गर्छ मलाई हतार थियो गएँ भन्न थाल्ने भयो, त्यसो भने त त्यो हो भने त फेरि अराजकता व्याप्त हुने भयो भोलि। त्यति कुरा बुझिदिएको भए राम्रो हुन्थ्यो, तर उहाँले आफ्नो तह देखाउनु भयो, यो कुरा बुझ्नु भएको रहेनछ भन्ने कुरा चाहिँ बाहिर आयो। यो चाहिँ दुःखद कुरा हो। मन्त्रीहरू पनि यति अपरिपक्व हुनु चाहिँ यो अक्षम्य कुरा हो। तर अब केही हामी भन्न सक्दैनौँ, यही हो हाम्रो नयाँ क्रान्तिकारी लाइन हो यो भनिदिन्छ अर्काले, जनादेश छ यसमा, तैँले भनेर हुन्छ भनिदिन्छ, सकिएको फेरि।
हो, देश बनाउने टोलीको तस्बिरमा उहाँको तस्बिर पनि छ, फेरि बालेन शाहले हाल्नु भएको छ। सुदन गुरुङ, सुनिल लम्साल, बालेन शाह।
त्यो त भोलि एआईले भनिदिन्छ नि सकिएको नि, त्यो एआईले गरेको, एआईको पछाडि लाग्ने प्राडा भएर यस्तो भनिदिन्छ अर्को लठैतले, फेरि बेकारमा ठन्डा भइन्छ बाबु। अब अहिले त म यहाँ छु, म नै हुँ कि होइन भन्ने चाहिँ विवाद तहबाट चाहिँ विवादास्पद बनाइदियो र मानव सभ्यतालाई प्रविधिको सभ्यताले, प्रविधि त्यति अगाडि बढिसक्यो होइन, कतिचोटि देखिसक्यो। अब तपाईँले देख्नुभयो होला, मलेसियाको जोहर बारूबाट जीबी राई पक्राउ परे, यता दुईटा मलेसियन प्रहरी उभिएका छन्, जीबी राईलाई हतकडी लगाएको छ, निलो कोट ग्रे कोट लगाएको जीबी राई निन्याउरो मुख लगाएर चाहिँ विमानस्थलतर्फ जाँदैछ। अब यो तहका त मान्छे छन् विश्वमा नेपालीहरू, अब भन्यो भने यस्तरी रिसाउँछन् उनीहरू, तँलाई अब म देखाइदिउँला भन्छन्। के गर्ने हो बाबु, गजबको ठाउँमा आयो क्या नेपाली जाति त। अब यहाँ के अरे निर्माण मन्त्री ठेकेदारको खुट्टा भाँट्नुपर्छ भन्छ, हिम्मत छ भनेदेखि जीबी राईलाई कठालामा समातेर ल्याओस् र सहकारीको जे तलबितल गरेको हो त्यसको फर्सेट गरिदियोस् न बरु, हिम्मत छ भने।
हो हो, तर ठेकदारलाई धरतीमा जहाँ भए पनि खोजेर ल्याउनु भन्दैछन् उहाँ।
ल्याइहाले नि। खुट्टै देख्दाखेरि नानीको एउटा भँगेरो रहेछ अरे क्या, अनि फुर्किएर आमा भए ठाउँमा पुगेछ अरे। आमा आमा आज त गजब भयो नि भनेछ अरे। के भयो त भन्दा म बाँसको टुप्पामा बसेको बाँसै नुहाएर भुइँमा छोयो नि भनेछ अरे। खुट्टी हेर्दै चाल पाइहाल्यो नि नानीको भनिछिन् अरे के भँगेरीकी आमाले। त्यस्तै कुरा हो यो, जहाँ भए पनि लिएर आउने, कसरी लिएर आउने? सामान्यतया ठेकेदारहरू मन्त्री हुन्छन् यो देशमा, सामान्यतया अधिकांश गाविस अध्यक्ष र मेयरहरू मेरो विचारमा ठेकेदारै होलान्, किन पैसाको बलमा ती पदहरू किने नि त हिजोका मान्छेले। अब अहिले पनि धनी मानी साहु महाजनहरू जम्मै, अब यिनीहरू नै जम्मै
हो।
25-26 वर्षको उमेर भन्छन्, 23 करोडको चाहिँ सम्पत्ति देखाउँछन्। कसरी त्यत्रो सम्पत्ति आर्जन हुन्छ? ती त नेपो किड्स भन्ने कुरा त छ्याङ्गै भयो नि त।
बाबुको सम्पत्ति किन मन्त्रीको नाममा राखेपछि किन यो गरेको भनेर प्रश्न कसैले पनि उठाउने कुरा आउँदै आएन।
हो
आखिर कानुन भनेको त निम्सहरूलाई लाग्ने, अहिले त्यो नेपो किड्सहरूको आयो नि त, विराज भक्त शरद सिंहको ज्वाइँ, सदिच्छा बाँसकोटा कसकी छोरी,
हो हो, त्यस उहाँ पनि राजनीतिज्ञ नै हुनुहुन्छ भन्ने कुरा।
राजनीतिज्ञ त त्यस्ता कुरा नगर्नु न, कसकी छोरी नेपो, अरूलाई नेपो किड्स भनेर प्रहार गरे। के बाँसकोटा अरे पाँच थरको पूर्व मन्त्री दीपक प्रकाश बाँसकोटाकी छोरी। अब त्यसपछि अर्की कोनी के अधिकारी रासोपाकी कोषाध्यक्ष भरतमोहन अधिकारीकी छोरी, अनि प्रचण्डका छोराछोरी मात्रै नेपो किड्स हो रहेछ त, सबै नेपो किड्सहरूको त हालीमुहाली रहेछ नि त अहिलेको परिपाटीमा पनि। आप करे त रासलीला, मै गरौँ त कैरेक्टर ढिला, त्यस्तो हुन्छ? वेश्यावृत्ति तपाईँले गरे पनि वेश्यावृत्ति हो, मैले गरे पनि वेश्यावृत्ति हो, नारीले गरे पनि वेश्यावृत्ति हो, बौद्धिकले गरे पनि वेश्यावृत्ति हो। खालि उनीहरूले गरे भनेदेखि यौन वेश्यावृत्ति भयो, बुद्धिजीवीहरूले गरे भने बौद्धिक वेश्यावृत्ति भयो। वेश्यावृत्ति त वेश्यावृत्ति नै हो नि। तर यहाँको चलन के छ भने आप करे त कैरेक्टर ढिला, मयको रास ठुलोले त रासलीला गरिहाल्छ नि, याके नेतीमा जाँड खायो भनेदेखि हुस्की हुने, अनि एउटा सर्वसाधारणले भट्टी पसलमा गएर जाँड खायो भने झड्या हुने, त्यो मापदण्ड पनि बदल्नुपर्छ। अब जड्या चाहिँको पनि जडै हो। आप करे त कैरेक्टर ढिला, मै गरौँ त रासलीला। इन्द्र भगवान्ले जति रासलीला 1600 गोपिनी भन्छ, त्यही सिको सिक्दै कथा वाचन गर्ने जुन पण्डित हुन्छ टाउकामा कन्ट्रासेप्टिभ बोकेर स्वास्नी कुट्दो रहेछ हरामी। तर पण्डितजीले कहाँ त्यस्तो गर्छ? पण्डित मैले एकचोटि एउटा इन्डियन बाबाको कुरा गरेँ, बाबालाई के भनेको नि, पानी छम्किदिनु पर्यो बाबालाई यस्तो भन्ने भनिदियो। त्यस्ता खालका चाहिँ अब सबै बाबाहरू त इन्डियामा ठुल्ठुलो बाबा त जम्मै जेल छन् होइन, राम रहिम जेलमै छन्, चन्द्रा स्वामी जेलमै छन्, आसाराम बापू जेलमै छन्, को जेलभन्दा बाहिर छ?
हो।
उनीहरूले चाहिँ त्यो आवरणमा भन्नु पऱ्यो व्यवसाय गरेका हुन् र धर्मलाई बदनाम गर्ने मान्छेहरू भनेका तिनीहरू हुन्। नास्तिकको आरोप हामीलाई हालेको। आस्तिकले त आस्था बमोजिमको काम पो गर्नु पर्यो त। जब कृष्ण मार्गी भनिसकेपछि तपाईँले जाँड खाँदै हिँड्नुहुन्छ, तपाईँ कृष्ण मार्गीको बर्को नलाउनुहोस्, जेसुकै गर्नुहोस् न। अब राजनीति बैठामा आउनुहोस्, तपाईँले मन्त्री भनिसकेपछि, सांसद भनिसकेपछि, राजनीतिज्ञ भनिसकेपछि आफ्नो आस्था अनुसारको आचरण गर्नु परेन। तपाईँ कम्युनिस्ट भनिसकेपछि कम्युनिस्ट आचरण गर्नु पऱ्यो, डेमोक्रेट भनेपछि डेमोक्रेटिक आचरण गर्नु पऱ्यो। मेरो एउटा अन्तर्वार्तालाई लिएर एउटा चाहिँ काङ्ग्रेसले मलाई नै आस्थासँग जोडेर गर्यो। अनि मैले भने नेपालमा कम्युनिस्ट छन् भन्नु, काङ्ग्रेस छन् भन्नु ठगी होइन। कोही काङ्ग्रेस छ नेपालमा? काङ्ग्रेस भनेको त डेमोक्रेसी हो नि। डेमोक्रेटिक आचरण कसले गरेको छ नेपालमा ल भन्नु त? एउटै व्यक्ति 7 चोटिसँग प्रधानमन्त्री, आफू प्रधानमन्त्री हुने पालो आएन भने स्वास्नीलाई परराष्ट्र मन्त्री, अनि समानुपातिकमा अर्की स्वास्नीलाई, राष्ट्रिय सभामा सालीलाई, अनि 8 करोडको गाडी चढ्ने, त्यस्तो पनि कम्युनिस्ट हुन्छ?
हो।
कम्युनिस्ट भनेको त जीवन पद्धति होला नि त। जनता जस्तो छ त्यसको नेता पनि त्यस्तै होइन। कम्युनिस्ट भनेको के हो? कम्युनिस्ट भनेको देशभक्ति हो। कम्युनिस्ट भनेको हाई थिङ्किङ, सिम्पल लिभिङ, त्यो हो नि त कम्युनिस्ट भनेको। त्यस्तो छ त यहाँ। उति इन्डियामा गयो भनेदेखि चाहिँ टायरको चप्पल लाएर हिँड्छन् कम्युनिस्ट नेताहरू, डेमोक्रेटिक लिडरहरू पनि देखावा नै सही, तिनीहरू पाखण्ड हुन्, ठगी हुन् भन्ने कुरा जम्मैलाई थाहा छ। तर ठगले पनि त एउटा मिल्दोजुल्दो पोस्टर बनाएर हिँड्नुपर्छ कि पर्दैन? त्यो सब कुरा केही भएन हाम्रो देशमा। ए त्यसो हो भनेर एक थरी मान्छेले गएर सिंहदरबारमा आगो लगाइदिए, राजसत्ता कब्जा गरे। यिनीहरू यति डिमोरलाइज थिए, किन आगो लगाएको पनि भन्न सकेनन्। तेरो कुकर्ममाथि आगो लगाइदिएको भन्दै जनताले हो भनिदियो। यो नियति हो, झेल्नुपर्छ भनेको छु मैले। सिंहदरबार जलाउनु महान कुरा हो र अदालत जलाउनु महान कुरा हो? न्यायाधीशलाई जलाउन त्यो बरु हुन्छ, तर त्यो निर्जीव संरचनाले के बिगारेको थियो? जो ऋण काटेर चाहिँ बनाइएको संरचना हो र हाम्रा सबै अभिलेखहरू त्यहाँ थिए। अब अहिले चाहिँ सभामुख ए मन्त्रीको जस्तो गएर चाहिँ समयमा संसद भवन बनाइदियोस् भने दिनको 1 करोड चाहिँ हर्जना गराउँछु भन्छ।
हो हो, संसद भवन हर्जना गर्छु भन्छ।
अब पहिला प्रतिनिधि सभा जलाउने अनि नयाँ बनाइदियोस् भने दिनको 1 करोड चाहिँ हर्जना तिराउने हो भनेदेखि जसले यो सिंहदरबार जलायो तिनीहरू चाहिँ दण्डित हुने कि नहुने त?
खुल्लम खुल्ला भनेको छ तेरो मैले जलाएको भनेर दारा किटिरहेको छ एउटा महाकविको छोराले। महाकवि हो कि आँसु कवि, यहाँ त आँसु कवि, राष्ट्रकवि, महाकवि, कवि नै कवि छन्। तर त्यो अनुसारको जीवन छ कि छैन महत्त्वपूर्ण कुरा त त्यो होला नि त। किनभने हामीले आदर्श दिएनौँ, कविता मात्रै लेख्यौँ, कविता अनुसारको आदर्श नअपनाइसकेपछि समस्या। जस्तो महाकविको कुरा आयो नि त, महाकविलाई रिकग्नाइज गर्नु भन्ने हिसाबले डाक्टर केआई सिंहले 2010 कति 12 13 14 सालतिर नै शिक्षा मन्त्री नै बनाइदिए। अहिले कहाँ छन् त महाकवि? एउटा प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुनु पऱ्यो भने पार्टीको लठैत हुनुपर्छ। त्यसपछि प्रज्ञा प्रतिष्ठानले वाङ खायो। म अहिलेको सरकारलाई भन्छु, तिमीहरू नयाँ हो भनेदेखि कमसे कम यो भागबन्डाको लागि सबै कार्यकर्तालाई पदपूर्ति गर्ने हिसाबले जसरी मन्त्रालय फोडेर 60-67 सदस्यसम्म क्याबिनेट बनाइयो भाग पुर्याउनको लागि, त्यसरी नै अनेक किसिमका प्रज्ञा प्रतिष्ठानहरू छन्, बजारभरि छन्, त्यसलाई एउटै बनाउनु र शाखा शाखा गरेर प्राज्ञहरू राखेर सङ्गीत फाँट, इतिहास फाँट, सामाजिक अध्ययन फाँट यो गरेर र त्यसलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउने, भागबन्डा गर्ने होइन क्या, भाग पुर्याउने होइन।
हो।
राज्य भनेको त भागबन्डाको लागि हुँदैन नि त। राज्य भनेको त एउटा फेसिलिटेसन गर्ने चाहिँ संस्था हो। त्यसले जम्मैलाई सहज बनाइदिने। तपाईँलाई कहाँ अप्ठ्यारो छ? नागरिकतामा अप्ठ्यारो छ, लाइसेन्समा अप्ठ्यारो छ, पासपोर्टमा अप्ठ्यारो छ, कर फर्सेटमा अप्ठ्यारो छ, कहाँ अप्ठ्यारो छ त्यो फुकाइदिने काम राज्यले गर्ने हो र सहजताको भूमिका खेलेर मार्ग प्रशस्त गरिकन तिमीहरू रात दिन उत्पादनमा लाग, बौद्धिकलाई तिमीहरू रात दिन चिन्तन मननमा लाग, वैज्ञानिकलाई रात दिनमा खोज अनुसन्धानमा लाग। किताब यति हिँड्ने होइन नि त वैज्ञानिकले, किताब त एउटा क्लर्कले बेचिहाल्छ त, एउटा कामदारले गरिहाल्छ त्यो काम। वैज्ञानिकले त प्रयोगशालामा बसेर भन्नु पऱ्यो रात दिन चाहिँ चिन्तन मनन पो गर्ने हो, नयाँ नयाँ आविष्कारका चाहिँ विधि र प्रक्रियाहरू पो बजारमा मिडियाबाजी गरेर प्रचारबाजी गरेर अनि त्यस्तो त्यस्तो भन्दै हिँड्ने हो। यो प्रवृत्ति हाबी हो, यो सस्तो लोकप्रियताको यो एउटा कायदा हो, यो एउटा
तर सरकारले उहाँलाई नै मन्त्री बनाइदियो नि त डाक्टर साहब, फेरि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय उहाँ मन्त्री बन्नु भएको छ।
होइन। उहाँलाई नभनौँ न, व्यक्तिमा नजाउँ न फेरि,
अब उहाँ चाहिँ अब मन्त्रालयमै कर्मचारीहरूलाई कुँडो खुवाउँदैछु पनि भन्दै हुनुहुन्छ चर्चो त।
होइन उहाँलाई नभनौँ न फेरि नेपालभरिका पुन मगरहरू जागेर मलाई कालो मोसो लगाइदिन्छन् बाबु, उहाँलाई नभन्नु। मैले कसैलाई भनेको होइन, मैले एज ए होल सिद्धान्त मात्रै भनिदिएको। के मैले भनिदिएको भने बौद्धिक हो भने अनुसन्धान गर्नु पर्यो, वैज्ञानिक हो भनेदेखि खोज गर्नु पर्यो, मिडिया हो भनेदेखि आचार संहिता अनुकूल चाहिँ आचरण गर्नु पर्यो। अब यसमा को को पर्यो को को परेन त्यतातिर नजाउँ न, उहाँ नभनौँ न फेरि ए हाम्रो पुन मगरलाई प्रश्न उठाइदिनु भन्छ, अर्को पर बसिरहेको हुन्छ, अर्को भूतपूर्व गोर्खा हुन्छ, फेरि यहाँ अर्को इन्डियन आर्मीको हुन्छ, नेपाल आर्मीलाई चाहिँ किन हेपेको भनिदिन्छ, सशस्त्र प्रहरी कुटे खाइँदैन। मेरो भनाइ के भने सशस्त्रले जे काम निर्दिष्ट हुन्छ त्यो काम गरेस्, जनपथले त्यो काम गरेस्, नेपाली सेनाले त्यो काम गरेस्। अब यहाँ के देख्यो भने नेपाली सेना खालि फुली बढाउने र शान्ति सेनामा गएर पकेटमा हाल्ने, उसलाई यो भए भइगयो। सशस्त्र प्रहरीलाई त्यही छ, जनपद प्रहरीको त्यही छ, अनि सुस्ताको र कालापानीको सिमाना रक्षा चाहिँ लाठु मुङ्ग्रू लिएर चाहिँ त्यहाँका जनताले प्रतिरक्षा गरे तपाईँ भन्नुहुन्छ। त्यसो भने यिनीहरूको काम के हो त? यो काम जनताले गर्ने भए त्यो काम चाहिँ कसको त? फेरि मिलेन नि कुरा त। मैले त्यति मात्रै भनेको, उहाँले त्यहाँले नभन्नुहोस्, फेरि कोपमा परिन्छ, ए हाम्रो वैज्ञानिकलाई यसो भन्ने देखिस् तैँले भनिदिन्छ। फेरि मैले लगेर त्यो विषयवस्तुलाई चाहिँ फोरफार गराउने कार्यक्रम म तर्जुमा गर्छु, मलाई झम्टिन आउँछ। त्यस कारणले यो तेरो मेरोको कुरा होइन, प्रवृत्तिको कुरा हो। कस्तो प्रवृत्ति हाबी छ त यहाँ? फलस्वरूप आज हामी माग्ने भएका छौँ। फलस्वरूप हामीले विज्ञान र प्रविधिको भन्नु पऱ्यो प्रतिफल पाएनौँ। मजदुरहरूले लुटिनु कुटिनु पिटिनु पर्यो। आज एउटा थोत्रे ट्याम्पो समेत चाहिँ राज्यको संयन्त्र लागेर भिरबाट लडाइदिने हो।
हो।
उसले त केही बिगारेको भए त कानुन बमोजिमको कारवाही गर्ने हो त। उसलाई त थुन्से गरेर फोरफार गरेर तैँले यति किन गरिस्, तँलाई यति दण्ड हुन्छ, यो पो भन्ने हो। र लड्न लागेको चाहिँ सवारी साधनलाई त सुरक्षा पो दिने हो र अनि सारा कर्मचारी लाएर त्यसलाई भिरमा लडाइदिने हो। अब यसलाई पनि उनीहरूले एआईले गरेको भन्दैलान्।
तर बयानमा फेरि पत्रकार सम्मेलन गरेर हामीले त्यसलाई यसो चाहिँ बाहिर ल्याउन खोज्दाखेरिमा भिरालो जमिन भएर तल खस्यो भन्ने खालको प्रतिक्रिया दिन्छन् फेरि।
अब के उपाय छ त यसको? केही उपाय छ? यो त दिउँसै रात पार्ने कुरा हो। दुनियाँले देखिराखेको छ, भलै गरिकन उनीहरूले त्यसलाई लतारिरहेका थिए, कसैले पनि त्यसलाई त्यसो नगर, यो राम्रो हुँदैन इत्यादि भन्दै गरेको हामीले अब अहिले सजिलो के भने यो एआईले भनिदिन्छन् सिद्धिको। उयो अघि जेबी राईको भनौँ न, मलेसियाको जोरबारीमा जेबी राई पक्राउ परे, जेबी राई पक्राउ परे, हङकङ आइपुगे।
हो
अब के उपाय छ यसको? एउटा जवान छोरो चाहिँ निस्केछ, त्यसलाई म धन्यवाद भन्छु, यो हदमा तिमीहरू अपराध नगर न बाबु भनिरहेछ। तर हामीले यो हदमा अपराध गरिरहेछौँ। This is bad. यो त ब्याड हो नि। त्यो कुनै पनि संरचनालाई, कुनै पनि साधनलाई दुरुपयोग गर्ने यो प्रक्रिया त रोक्नु पर्यो होला नि त। अर्काको चरित्र हत्या गर्ने, छाडा बोल्ने, अङ्ग प्रदर्शन गर्ने, यसबाट कसलाई फाइदा हुन्छ त? यो त आत्मघाती बाटो भयो जुन बाटो हामीले लिइराखेका छौँ। मेरो भनाइ चाहिँ के भने यो बाटो रोक्नु पर्यो अब हामीले, यसबाट कसैको पनि कल्याण हुँदैन। मुलुकमाथि ऋण बढेको बढै छ,
हो
महँगा संस्थाहरू पाल्नेमा राज्यको सबै सम्पत्ति चाहिँ अपव्यय भएर गइरहेको छ। राष्ट्रिय सभा जस्तो मान्छे चुनाव हारेका दुम्बाहरूलाई थन्क्याउने थलो बन्यो, नेताका सालीहरू किच्च त्यहीँ गएर आँच्छन्, उनीहरूको फेसन प्रदर्शन गर्ने थलो भएको छ संसद भवन। संसद भवन फेसन प्रदर्शन गर्ने ठाउँ हो? फेसन प्रदर्शन त कलामा आउनु पर्यो, ऊ त्यहाँ मोडलको डेमोन्स्ट्रेसन हुन्छ, त्यहाँ गएर देखाउनु पर्यो। त्यहाँ त चिन्तन मनन गरेर एउटा ज्ञानको दायरा पो देखाइदिनु पर्यो त। हाम्रो देश यहाँ छ, हामी यस्ता छौँ। आज चाहिँ जुन अतिक्रमणको तपाईँले कुरा गर्नुभयो, अनि त्यो दार्चुलाको कुरा आयो, सुस्ताको कुरा आयो, त्यो सुस्ता क्षेत्रको सांसद चाहिँ को छ, के गरेर बसिरहेको छ त्यो अहिले?
हो
उसले भन्नु पर्यो त्यहाँ चाहिँ सुस्तामा विदेशी सेना आएको छ कि छैन भने। एउटा अमेरिकाको साथीसँग मैले यो कुरा भन्न खोजेँ, जुन चाहिँ अघि चाहिँ वालको कुरा भइरहेको थियो, त्यो संरचना पारिपट्टिकाले रोक्न कहाँ हुन्छ, वारिपट्टिकाले रोक्न लगाएको भन्छ। अब ल हामी उता हाम्राले उतातिर चाहिँ वाल लगाएर दुःख दिन खोजिरहेछन् यताकाले, अनि नगर भन्न आएको अरे, पारिपट्टि गएर वाल लाउँदै रहेछन् अरे। त्यस्तो बुझाइ छ अमेरिकामा अङ्ग्रेजी बोल्ने कविहरूको। अब यो त एकदम ओह्रालो लागेको कुरा भयो नि त, किनभने प्रधानमन्त्रीले भनिसक्यो हामीले चाहिँ जग्गा मिचेका छौँ, सकिएको कुरा। अब सत्य कुरा के हो भने सीमाङ्कन काम गर्नको लागि सीमा समिति छ त्यहाँ, सीमा निर्धारण समिति, त्यसले आफ्नो काम गरेको गरे, 98% काम चाहिँ सुल्टाइसक्यो, खालि 2% काम मात्रै बाँकी छ।
हो
त्यो 2% काम मैले पहिला पनि भने सुस्ता र कालापानी हो र यी विवादग्रस्त क्षेत्रहरू हुन्। मैले भनिदिएको छु यो इतिहासको यसमा झगडा गर्नुको केही अर्थ छैन, किनभने इतिहासको विरासत हो। जो अरुणाञ्चल प्रदेश जम्मै मेरो हो भन्छ त चिनले अहिले पनि, उति दोकलाममा भुटानसँग चाइनासँग झगडा छ, भियतनाम र चाहिँ भन्नु पऱ्यो चिनसँग झगडा छ, चिन र रुससँग झगडा छ, अमेरिका र मेक्सिकोसँग झगडा छ। त्यो सबै टेक्सास भन्ने राज्य नै मेक्सिको भनेर सुन्छु म। त्यसो त भइरहन्छ नि। त्यसलाई लिएर रात दिन किचलो गर्ने, को कोलो मचाउने, लडन्त भिडन्त गर्ने, जनतालाई असुरक्षाको भन्नु पऱ्यो घानमा हालिदिने, त्यही हो हामीले गर्ने काम। हामीले त जनतालाई सुरक्षित गराउने, राज्यले हामी यसमा निरन्तर लागिरहेका छौँ। देशवासीहरू आत्तिनु पर्दैन, हामी छौँ पो भन्नुपर्छ। र उल्टै नेपालले जग्गा मिचेको छ भनिसकेपछि शत्रुले के भन्छ त भोलि? बलै गरिकन एउटा एउटा राजदूत भएको भन्ने फटाक एकदम घाँटी फुलाई फुलाइकन ए 12 ठाउँमा हामीले मिचेको देखा पर्यो भन्दैछ। ल हेर्नुहोस् त, अब के दबाई खुवाउने हो यसलाई? नातेदारी प्रयोग गर, हिजो एउटाको दलमा राजदूत भइदियो,
हो
अब थियो आफू यस्तै हरकत गर्ने कर्मचारी, अब अहिले विज्ञापन खुलेको भन्ने सुन्यो होला बजारमा, यो विधिबाट चाँडै राजदूत भइन्छ भन्ने लाग्यो होला उसलाई। सत्य अर्कै छ नि त। एउटा संवैधानिक निकायको गरिब पुनर्नियुक्ति पाउँछु कि भनेर प्रधानमन्त्री ठाउँमा भए ठाउँमा मरितरी पुगेछ, फड्कारेर पठाइदिएछ प्रधानमन्त्रीले। कस्तो मुडको व्यक्ति प्रधानमन्त्री भएको छ भने पनि थाहा छैन क्या यिनीहरूलाई। मागेर राजदूत भइन्छ भने, रोएर पद पाइन्छ कतै? त्यसो भने त भनेकै छ नि त। कुन चाहिँ एकजनाले खै महावीर पुनले हो कि कसले हो, हर्क साम्पालाई लक्ष्य गरेर भनेको, रोएर प्रधानमन्त्री हुने भए त म 3 दिन 3 रात रुन्थेँ भनिरहेको छ नि त। रोएर प्रधानमन्त्री भइन्छ र होला। गोर्खा धेरै तल आयो, मलाई दुःख लाग्छ क्या, हामी यति तल आउनु नहुने, इज्जतमा बस्नुपर्ने क्या। जहाँ आफ्नो मान मान्यता छैन त्यो ठाउँमा त जानु पनि हुँदैन भन्छ क्या शास्त्रले।
हो
जहाँ आफूलाई बोलाइएको छैन त्यहाँ जानु पनि हुँदैन।
मान्न को निके जाति मेहमान भन्ने एउटा उखान छ नि,
मान्न नमान मे तेरा मेहमान।
मेहमान मान्न नमान म तेरा मेहमान। यति पनि बुझ्दैन गाँठे गोर्खा, के भयो यसलाई? छक्क पर्दछु कहिलेकाहीँ त म, कि म कुरा नबुझ्ने हुँ? लाइन ठिक छैन साथी हो हाम्रो, अलिकति सिटिजनरी डेभलप गर्नु पर्यो। अब नयाँ सरकार चाहिँ यदि नयाँ को लागि आएको हो भनेदेखि नयाँ पद्धति बसाल्नु पर्यो उसले। कसरी मान्छेहरू राजदूत हुने, कसरी संवैधानिक नियुक्ति हुने, कसरी मानिसको पदोन्नति हुने, के नयाँ कुरा आउनु पर्यो। ल हेर यस्तो खोजेको, जस्तो बालेन शाहले चाहिँ काठमाडौँ उपत्यकालाई सफा गराएर देखाइदिए, ठुलो कुरा त होइन नि।
हो।
नगरपालिकाको त कामै त्यो हो, सहर सफा गर्ने, मरेको कुकुरहरू फालिदिने, फोहोर छ भने उठाइदिने, नगरपालिकाको काम त्यही होइन। तर नेपाली जनता यति गदगद भए कि कमसेकम काठमाडौँ सफा भयो। आफ्नो काम गरिरहेछ नगरपालिकाले। जस्तो त्यहाँ सांसदहरू गएर आफ्नो चाहिँ काम गर्नुपर्नेमा जो जे गर्नुपर्ने त्यो गर्न खोजिराखे, उनीहरूको काम हो नि त्यो त।
हो।
भत्ता खाने काम नगर्ने त्यस्तो हुन्छ? काम नगर्ने हो भनेदेखि ज्याला नलिनु पर्यो, ज्याला लिने हो भनेदेखि काम गर्नु पर्यो। बालुवा चाल्न जाने, अनि बेलुका ठेकेदार आउँदाखेरि चालेको बालुवा नदेखाउने हो भनेदेखि तपाईँले ज्याला पाउनुहुन्छ? यो त माथिसम्म लागु हुन्छ। ऊ पनि त राज्यको कामदार त हुन् नि, ऊ श्रमिक कामदार हो, यिनीहरू राजनीतिक कामदार हुन्, कामदार त कामदारै होला नि त।
हो। हो।
त्यस कारणले हामीले सिटिजनरी डेभलप गर्नु पर्यो। काम बिना माम उचित हुँदैन। टाइमको कुरा छ, जवाबदेहिताका कुराहरू छन्, पद अनुसारको जवाबदेहिता हुन्छ, जति ठुलो त्यति। जस्तो यो भ्रष्टाचारमा पनि पिउनले भ्रष्टाचार गरेको र सचिवले भ्रष्टाचार गरेकोमा सचिवले भ्रष्टाचार गरेको प्रमाणित भयो भने डबल लाग्छ अरे भन्ने मैले सुनेको छु।
हो।
तर यहाँ जहिले पनि के भयो, दण्डित हुने बेला कि खरदार पर्यो कि बैदार पर्यो, मन्त्री त भिरालै मात्रै पर्यो र प्रतिशोध स्वरूप मात्रै ऊ दण्डित भयो।
हो।
कैयौँ भ्रष्टहरू मरणोपरान्त चाहिँ दण्डित भए। मरणोपरान्त दण्डित, उसलाई त के छ, उसलाई त छोराछोरीले यहाँ मस्ती गर्छन्, ऊ दण्डित हुन्छ, भुक्तान गर्नु पर्दैन, गइगयो स्वर्ग, पुगेको छ नर्क, बहाना भयो स्वर्गको, के छ मस्ती छ उसलाई त, स्वर्ग पुगिसक्यो नि हो। यसरी हुँदैन, स्वर्ग पनि यही हो, नर्क पनि यही हो। अपराध गरेको छ भने यहीँ भोग्नुपर्छ, सही काम गरेको छ भने यहीँ भोग्नुपर्छ। यही हो नि त सत्य। अहिले चाहिँ राजनीतिक दलहरूमाथि त्यही कुरा भयो कि भएन?
हो।
30 वर्षसम्म अपराध गरे, लास्टमा उनीहरू कहाँ आइपुग्नु पर्यो त? अस्तित्वको लागि लडाइँ गर्नु परिरहेछ अझ केपी ओलीले। शेरबहादुर भागेर कहाँ पुगे कहाँ पुगे, बेपत्ता। गुखा पत्रिकामा उनको वेयर एबाउटबारे सूचना एउटा जारी हुन मात्रै बाँकी छ, सबै नाङ्गिसके। छोरो कहाँ छ, बुहारी कहाँ छ? हिजो त त्यो कस्टम लगाएर समुद्रको किरानमा उत्तानो टाङ लगाएर आए, कहाँ छन् तिनीहरू अहिले? ए जिना भी कोही जिना है लल्लु भन्छ नि अमिताभ बच्चनले। यस्तो पनि कुनै नेतो हुन्छ? फटाहरू। तर उनीहरूलाई नो सेम, देखेको नगजदम्म भएर पुतली सडकमा हिँड्छ, अझ हामीलाई पो हप्काउँछन्, गाँठे गर्छन् फटाहरू। चोरीको बात उनीहरू नै माथि छ, भ्रष्टाचारको बात उनीहरू नै माथि छ, बहुविवाहको काण्ड उनीहरू नै माथि छ, काम नगर्ने भनेर बदनाम उनीहरू नै छन्, ठुलो कुरा उनीहरू नै गर्छन्।
हो।
आफ्नो हैसियतमा बस्नुपर्छ अब र बसाउनुपर्छ हामीले। यसमा जनता पनि जोडिएका छन्। यो चोटिदेखि चाहिँ उनीहरूले बोल्ने ठाउँ छैन, 5 महिना चुपचाप घन्टी छाप, चाइचुई गर्ने अवस्था केही पनि छैन। 5 वर्ष हामीले हेर्ने हो। र यिनीहरूलाई पनि च्यालेन्ज के छ भनेदेखि तिमीहरूले गरेर देखाएनौ भने खबरदार, 5 वर्षपछि हामी हिसाब गर्नेवाला छौँ र सही निर्णय हामीले गरेका थियौँ कि थिएनौँ, त्यसले दिएको परिणाम हाम्रो पक्षमा छ कि छैन, छैन भने दण्डित गर्ने कुरा, छ भने पुरस्कृत गर्ने कुरा, दुईटा विषय मात्रै यहाँ बाँकी छन्, अरू जम्मै भइसक्यो यहाँ। फेरि चाहिँ एउटा उनीहरू परिष्करणमा आएको कि नआएको हामीले सही एउटा जजमेन्ट गर्न सकेकै सकेनौँ भन्ने परीक्षामा हामीहरू पनि छौँ। तर जे नतिजा आउँछ त्यसलाई हामीले चाहिँ वरण गर्नुपर्छ। अब पटक पटक गल्ती गर्ने छुट र सुविधा कसैलाई पनि छैन। यहाँसम्म त त्यही गऱ्यौँ नि हामीले, जनयुद्ध भन्यो, मधेस आन्दोलन भन्यो, कैलाली काण्ड भन्यो, अनि के भयो चाहिँ के त भने नि, जनयुद्ध भयो, के भयो त?
हो।
रोल्पा रुकुमले नयाँ पाएको कुरा के हो? हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्ष गऱ्यौँ त भन्छन्। धार्मिक समस्या सुल्ट्यो त, गणतान्त्रिक पद्धति कायम भयो त, नेता स्वास्नी बनाउने कुरा रहेछ यो। त्यसो भने राजाको छोरालाई राजा बनाउनु र नेता स्वास्नीलाई राष्ट्रपति बनाउनुको बिचमा कत्रो अन्तर छ ल भन्नु त। यही भन्लान्, त्यो त आवधिक त हो नि, भन्लान् चाहिँ यही। तर परिपाटी भन्यो त हाम्रो परिपाटी कस्तो व्यक्ति राष्ट्रपति हुने परिपाटी छ त हाम्रो देशमा? कस्तो चाहिँ व्यक्ति राष्ट्रपति हुने त? रामचन्द्र कस्तो क्यारेक्टरका व्यक्ति हुन् त ल भन्न सकिन्छ त? जस्तो भारतमा चाहिँ वैज्ञानिक भनेर एउटा विशिष्ट व्यक्तिलाई बनाइदिए एकपल्ट, त्यसपछि दलित भनेर अर्कोलाई बनाइदिए, त्यसपछि महिला भनेर अर्कोलाई बनाइदिए।
हो
त्यहाँ 15 वर्ष त यही भइगयो। हामीले के गर्यौँ त ल? पहिला चाहिँ रामवरण यादवलाई प्रथम राष्ट्रपति बनाइयो। उनलाई राष्ट्रपति बनाउन बनाइएको थिएन, 55 बनाइएको थियो।
हो
यदि राष्ट्रपति बनाउनलाई बनाइएको थियो गिरिजालाई बनाइन्थ्यो, किनभने पालो उनको थियो।
हो।
तर 55लाई उनीहरूले एउटा यादव भन्ने पात्र अगाडि बढाइदिएका थिए, त्यो योजना थियो। यताबाट के सिंह राम के नाम थियो उनको, रामराजालाई बढाइदिए, यताबाट राम प्रतापलाई बचाइदिए, उताबाट रामवरण, त्यो रामै रामको बिचमा लडन्त भिडन्त गराएर, किन त्यो योजना थियो, जसो गरे पनि भन्ने हिसाब थियो।
रामराजा प्रसाद सिंह।
झुक्किएर रामवरण यादव चाहिँ त्यहाँ राष्ट्रपति भए, यति कुरा थियो। तर त्यसले एउटा वास्तव मधेसको लागि मधेसलाई मात्रै सोच विचार गर्ने होइन, यो मधेसीलाई सोच विचार गर्ने होइन, सिङ्गो मधेसलाई। मधेसभित्र पनि त वर्गीय विविधता छ, उचनिचहरू छन्, छुवाछुत छ, दाइजो प्रथा छ, शोषणहरू छन्, छैनन् र?
हो
त्यसलाई पनि प्रतिबिम्बन गर्ने खालको र मधेसको साँच्चै समस्या बुझ्ने खालको पो मधेसको प्रतिनिधित्व हुन्छ त। तर खालि रङको आधारमा यो यादव छ अनि मधेसी भनेर कहाँ हुन्छ? अब अहिले के भयो त, जम्मैलाई किनारा लगाएर एउटा नयाँ प्रवृत्ति बालेन शाहको रूपमा आइपुग्दाखेरि तिनै मधेसी के भन्छन्, यो त मधेसमा जन्मेको यो मधेसी नै होइन यो भन्छन्। अनि के गर्दा चाहिँ मधेसी भइन्छ त त्यसो भने? उनीहरू थिए त मधेसी, के गरे त अनि मधेसका लागि? अब यो मधेसी जमिनबाट नेपालीत्वको भावनाका लागि अग्रसर भएर आएको विश्वास गरेका छन् मतदाताहरूले। अब के हो त्यो त भोलि उनको कर्मले बताउँछ, लेकिन यो हो नि त अहिलेको कुरो त।
हो
किन त भन्दा उनीहरूले कुकर्म गरेको कुना कर्कट हो यो। मधेसको नाममा आइसकेपछि मधेसको कल्याण गर्नुपर्छ कि खालि रात दिन मन्त्री पद, केन्द्रमा लोग्ने, प्रदेशमा स्वास्नी, अलि परतिर साली, अलि परतिर गर्लफ्रेन्ड, यसरी यिनीहरूले व्यवस्थालाई गिजोलेको हुनाले यो कुकर्मको कुना कर्कट अहिले होइन त, अहिले छाती पिटेर हुन्छ। यिनीहरूले नै कुकर्म गरेको हुनाले नै आजको परिणाम आइपुग्यो। यिनीहरूले सुकर्म गरेको भए त यो कुकर्म त हामीले यो कुडा कर्कट त हामीले बिहोर्नु नै पर्ने थिएन, यसलाई झेल्नुपर्छ। नो बट नो if. तिमीहरू अब श्रापित छौ, हेर्दै जानुपर्छ। रावल आयोग त आइगयो, अब लाल आयोग पनि आउँछ, त्यसपछि यो मल्लिक आयोग आउँछ, रायमाझी आयोग आउँछ, धमिजा काण्डवाला आउँछ, लाउडावाला आउँछ, चाइना एयरवाला आउँछ, र यिनीहरू जम्मै भित्र जान्छन्, भित्रका जम्मै बाहिर आउँछन्।
हो
आदि त आइ नै सकेका छन् होइन, किनभने जेल तोडेरै अहिलेको परिपाटी बनेको छ।
हो
तर जेल त फेरि खाली छ नि त, के गर्ने त जेलरले? काम त उसले पनि गर्नु पर्यो, यिनीहरूलाई भित्र पुर्याउने हिसाब चाहिँ यो हो। अब को खरो उत्रिन्छ, को चाहिँ भित्र जान्छ, त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। तर श्राप यिनीहरूमाथि लागेको छ जीवनभर। जो यिनीहरूले यी 30 वर्षहरूमा, अघि नेपो किड्सहरूको हामीले कुरा गऱ्यौँ नि, हेर्नु त ल कस्तो संस्करण आएको नयाँ भेराइन्ट हो क्या त्यो चाहिँ।
हो
आफू त्यही बाबुको कुकर्म टेकेर राष्ट्रिय व्यक्तित्व बनिएको छ, उनीहरू नै प्रश्न उठाएर हेर्नु त ल, हिसाब गर्दै लाँदाखेरि त नयाँमा पनि नयाँ भेराइन्टको रूपमा भन्नु पर्यो नेपो किड्सहरू नै रहेछन् त्यहाँ।
हो हो हो
त यस्ता निर्लज्जहरू चाहिँ अहिले राष्ट्रिय राजनीतिमा छाइराखेको स्थिति छ भनेपछि त उही कुरा त हो नि यो त। भतुवालाई पाडो भ्याए पनि पाडी भ्याए पनि भन्छु नि म, यति बिगोती खाना पाएपछि भतुवा त भइगयो, त्यहाँ पाडो जन्मेको छ कि पाडी जन्मेको छ के मतलब छ? उसलाई मात्रै थाहा छ कि त्यो पाडो ब्यायो भने के प्रतिफल हुन्छ, पाडी ब्यायो भने के प्रतिफल, उसलाई मात्रै थाहा छ नि त।
तर त्यसकारण हामीले अब सिटिजनरी विकास गर्ने किन यो दिन आइलाग्यो, यसको कारक को हो, यसले भोलि हामीलाई कहाँ पुर्याउँछ, योमा अब हामीले चाहिँ बुद्धि विवेक नपुर्याउने हो भनेदेखि अब नेपालीहरूले पछुतो बाहेक अर्को सामना गर्नुपर्ने म देखिरहेको छैन। हेर्दै जानुपर्छ के के हुने हो भोलि।
हजुर डाक्टर साहब, यो पूर्वाधार मन्त्रीले खुट्टा भाँच्ने अभिव्यक्तिका बिचमा चाहिँ निर्माण व्यवसायहरूले यो अभिव्यक्तिले हाम्रो ज्यान खतरामा पर्यो, हामी आन्दोलनमा जान्छौँ भन्ने खालका कुराहरू निर्माण व्यवसायीबाट आइरहेका छ। त्यसो त पूर्व प्रधानमन्त्रीले पनि अब व्यवसायकै घरमा बास बस्नुभयो प्रचण्ड, शारदा प्रसाद अधिकारीको घरमा। अब निर्माण व्यवसायहरूलाई नजिकमा राखेर काम गर्ने संस्कार पूर्ववर्ती सरकारको पनि थियो, अहिलेको सरकारको पनि होला। यो पुरानो परिपाटीले बिग्रेको होला नि त्यो सबै कुराहरू।
पुरानो परिपाटीले बिग्रेको होला त बिग्रेको परिपाटीलाई मान्छेको खुट्टा भाँचेर निकास निकाल्ने हो र भने नि प्रश्न चाहिँ त्यो हो नि त। उनीहरूले जे भनेका छन् त्यो प्रश्न होइन नि त। त्यसको सार के हो भने तिमीहरू यति विलम्ब गर्दै थियौ, अब तिमीहरू दण्डित हुन्छौ भन्न खोजेको यो। तर उनीहरू अब सामान्यतया एउटा अराजनीतिक पृष्ठभूमिबाट आएको हुनाले सपाट रूपमा त्यो कुरा भनिदिएका हुन्। प्रधानमन्त्रीले पनि वास्तवमा हामीले जग्गा मिचेका छौँ भनेको होइन होला क्या। अहिले चाहिँ बिस्तारै छलफल गर्दैछन् उनका भक्तहरू, यो चाहिँ क्रस बोर्डरको कुरा हो भन्दैछन् होइन।
हो,
अब क्रस बोर्डर अब भनौँ न, अब यो नदीकै कुरा आयो, अब नारायणी नदीकै कुरा आयो, मेची नदीकै कुरा आयो, यो महाकालीको चाहिँ मुहानकै कुरा आयो। अब नदीहरूले चाहिँ कहिलेकाहीँ आफ्नो
धार परिवर्तन।
धार परिवर्तन पनि गर्ने ती विषयवस्तुहरू पनि छन्। फलस्वरूप मेची वारी आयो, आफ्नो जग्गा घ्वापै पारी गयो, फेरि मेची पारी गयो अलि तल, जस्तो त्यही महेशपुरको कुरा छ नि त। अब तल गएपछि त हाम्रो पारिपट्टि पनि छ नि त, अलि तल गएपछि फेरि उनीहरूको वारीपट्टि छ। यो उत्तरतिरको कुरा पनि त्यही छ, चरीचरण एकातिर छ, बस्ती अर्कातिर छ। परम्परागत रूपमा चाहिँ राज्यले कस्तो एउटा परिपाटी विकास गरेको रहेछ भनेदेखि बस्ती अनुकूलको चरीचरणलाई चाहिँ रोकटोक नगर्ने यो रहेछ। जस्तो बस्ती नेपालपट्टि छ, डाँडामा बस्ती हुन्छ नि त, फाँट चाहिँ चरीचरणको लागि उपयुक्त हुने फाँट, अब गाई चौरी इत्यादि पाल्नु पऱ्यो लेकमा, त्यो चाहिँ पारिपट्टि छ भनेदेखि रोकटोक छैन। त्यस्तै टिबेटको बस्ती पनि पारिपट्टि छ, चरीचरण वारिपट्टि छ भने खालि वारिपारी मात्रै। जस्तो यी मान्छेले भनेका छन् नि त, अब जस्तो यही चाहिँ मेचीको के गर्ने अब आजभोलि त बिर्सिन थाल्यो, मेचीकै फालेलुङ फाटकै भनिदिउँ न ल, अब फाटक भन्छन् न त्यो फालेलुङ हो के हो। अब 10 गजामा कुनै किसिमको रोकटोक छैन। अब काठपात पनि पारी पनि जाने चलन छ, फेरि वारी पनि आउने चलन छ, माछा मछलीको त्यस्तै होला फेरि। अब भनेकै छ दुनियाँले नेपाल र भारतको सम्बन्ध चाहिँ विशेष खालको छ, यस्तो खालको सम्बन्ध काहीँ पनि छैन भनेर भनेकै छ। किनभने अब यो त युरोपमा पनि छ छनलाई होइन, जस्तो जर्मनको ह्यानोभर डाइनेस्टी भयो कताको, अर्को डाइनेस्टी यो एलिजाबेथको डाइनेस्टी होला के अरे युकेको, मलाई लाग्छ एलिजाबेथको हस्बेन्ड पनि कुन चाहिँ विदेशकै जर्मनकै कताको त्यो पनि, जो राजकुमार एन्ड्रयू के राजकुमार एलिजाबेथका दुलाहा थियो नि, त्यो त त्यहाँ पनि चलिरहेको छ। जस्तो फ्रेन्च डाइनेस्टी र जर्मन डाइनेस्टी, ब्रिटिस डाइनेस्टी, उनीहरू किनभने राजपरिवारले रैतीसँग बिहा, यी पनि त त्रिभुवनका पालासम्म त इन्डियाबाटै चाहिँ डोला झिकाउँथे नि त, यहाँ गर्दैन थिए नि त। राणाहरूले नि यी हाम्रै पशुपति राजाले ग्वालियरको राजकुमारी भन्छ नि त हाम्रो यहाँ कि उषा राजे सिन्धिया हो कि के यस्तै के नाम छ उनको पनि। अब के गर्ने त भने नि रोटीबेटी भने त्यही हो। तर खालि तल चाहिँ तराईको पारी गऱ्यो भने बिहारीसँग बिहा गऱ्यो भने दुध कार्ने, अनि आफ्नै राजाले चाहिँ पन्जाबबाट राजकुमारी लिएर आयो भने चाहिँ यस्तो दोहोरो माप त नसोच। हाम्रो ग्राउन्ड हेर्छ उता फेरि त उता ताप्लेजुङतिर गयो भने पारिपट्टि, तल इलाम त झापामा आयो भनेदेखि सिलगढी, सिक्किम, दार्जिलिङ, अब वल्लो गाउँ पल्लो गाउँ छ। अब घाँस दाउरा गर्दाखेरि वन जङ्गलमा पनि आवत जावत हुन्छ, माया प्रीति साटासाट गरिन्छ, सिमानाले रोक्छ त माया प्रेमलाई। यो प्रत्येक तहमा छ र यसलाई रोटीबेटी भनिएको छ र विशेष सम्बन्ध भनिएको छ। जुन चाहिँ हाम्रो यी भनौँ न तातो पानीमा के रहेछ भनेदेखि सबै चाहिँ वारीपारी नातेदारी रहेछ, रोटीबेटी ठ्याक्कै ए सिन्धुपाल्चोकको तातो पानीमा। अब नेपालीको त यही हो, कति बेर को बिक्छ केही पनि ठेगान हुँदैन होइन, दोहोरो तेह्रो नागरिकता हुन्छ, ग्रिन कार्ड हुन्छ, पिआर हुन्छ, केही छैन नि त। हाम्रो त कुनै एउटा मोरल एउटा आइडेन्टिफाई क्यारेक्टर नै बनेन क्या नेपालीहरूको। त्यसपछि अब उतापट्टि त आइडेन्टिफाई क्यारेक्टर बन्यो, खास गरी चिनियाहरूको। अहिले भारतीयहरूलाई यो च्यालेन्ज आयो नि त, उसको कुनै पनि प्रोडक्ट चाहिँ क्वालिटेटिभ भएन भनेर उसको आँपलाई चाहिँ अमेरिकाले पनि लिन मानेन, जापानले पनि लिन मानेन, हुँदा हुँदा नेपालले पनि लिन मानेन भनेर दुत्काइरहेछन् उनीहरू हामीलाई। त्यसो भने हो, त्यसो भने तेरो चियापत्ती पनि भएन भनिदिन्छन्। अब हाम्रो यहाँका रेशमलाल चौधरीहरू यो 100 रुपियाँको चाहिँ नियन्त्रण लगाइकन मेरो केरा बिक्री हुन थाल्यो भनेर दङ्ग छन् फेरि। यो झेउल के भइरहेछ थाहा छैन। अब यहाँ चाहिँ चिया कम्पनीहरू बन्द हुन्छन् नेपालमा। अब ग्राउन्ड रियालिटी त बिटर छ नि त, किनभने हामी परनिर्भर छौँ।
हो।
हामीलाई भाषा पनि विदेशी नै मनपर्छ, चारधाम पनि विदेशमै जानुपर्छ, पहिरन पोसाक पनि विदेशी नै लगाउनुपर्छ, त्यस्ताले ठुल्ठुलो कुराहरू मिल्छ। अब ऊ हर्मुजमा चाहिँ स्विजरल्यान्डमा के अरे इरान र अमेरिका बिचको जुन असहमति हो त्यो सेटल हुन लागिरहेछ। इतिहासमै सबभन्दा सस्तो कच्चा तेल पदार्थको भाउ आज निर्धारित भइराखेको छ। हाम्रो हातमा केही पनि छैन नि। हर्मुज बन्द भयो, पेट्रोलियम बन्द हुन्छ। कतारमाथि आक्रमण गर्यो भनेदेखि चाहिँ कतार अथवा साउदी अरेबियामाथि आक्रमण गर्यो भने त्यसको ग्यासको प्रभाव नेपालमा पर्छ, त्यो अनुसार चाहिँ महँगी जाने हुन्छ। तपाईँको हातमा केही कुरा छ र? अब ग्लोबल भइसक्यो नि संसार। यो अनुसार आफूलाई विकास गर्न सक्नेहरू टिक्छन्, बाँकी सकिन्छन्।
हजुर।
डाइनोसर सिद्धियो भन्छन् नि, संसारको सबभन्दा ठुलो जन्तु भनेको डाइनोसर। अब अहिले डाइनोसर छैन कहीँ पनि। नसक्नेहरू बिलाएर जान्छन्, हराएर जान्छन्। जातिको कुरा पनि यही हो। त्यस कारणले यो जातीय आधारमा लड्नुको केही अर्थ छैन। बिस्तारै जातीय पहिचान चाहिँ नामेट हुन्छ, नयाँ पहिचानहरू बन्छन्। जस्तो लिच्छवीहरूले यहाँ चाहिँ 700-800 वर्ष शासन गरे नि त। खोइ त ती लिच्छवीहरू को हुन् त अहिले यहाँ नेपालमा? यही कुरा चाहिँ युकेको हकमा हो, ब्रिटन भन्ने जाति। कुन चाहिँ जाति ब्रिटन हो त त्यहाँ? ब्रिटन भन्ने जाति नै अस्तित्वमा छैन त्यहाँ। अब भारतको पनि यही कुरा होला। संस्कृत भाषा विलक्षण भाषा मानिन्छ। अब अहिले भारतवर्षमा संस्कृत भाषाका वक्ताहरू को हुन् त? मेरो विचारमा डेड ल्याङ्ग्वेज हुन्छ यो पनि बिस्तारै। फलस्वरूप यसको बारेमा अध्ययन अध्यापन आज भारतवर्षमा होइन, जर्मनीमा हुन्छ। किन उनीहरूसँग सम्पन्नता छ, अत्यन्त साइन्टिफिक ल्याङ्ग्वेज भन्ने छ यो। अब के कारण पर्यो बिस्तारै मान्छेले छोड्दै लगे र यसका वक्ताहरू हराए अन्तत गएर। अब यहाँ पनि बाहुनले यसो कर्मकाण्ड खात्रा कुत्रुक ओम स्वाहा भन्नु अर्कै कुरा हो, तर संस्कृतको वक्ता को छ र नेपालमा पनि? मेरो भाषा तेरो भाषा भन्छन्। जुन भाषा चाहिँ जनजीवनमा चाहिँ उभिँदैन त्यो भाषा त अन्तत हराइहाल्छ नि। अब हाम्रै यहाँ भनौँ न सबैजना नेपाली भने पनि उनीहरूको मनसा वाचा कर्मणा त इङ्ग्लिस हो नि त, किनभने इङ्ग्लिसको मार्केट छ त्यहाँ गयो भने।
हो।
अब जति पनि मेरा नेपालीका साथीहरू छन्, जति पनि छन् मेरा, ती जम्मैका छोराछोरी या त इङ्ग्लिस पढ्छन् होइन भने कम्प्युटर इन्जिनियर छन्। उसले देख्यो नि नेपाली भाषाको संस्कृत भाषाको भविष्य छैन भनेर उसले देख्यो। त यो एउटा विज्ञानलाई नबुझेपछि फस्दै गइँदो रहेछ क्या। म त्यो देख्छु क्या नेपाली समाजको तौर तरिका र चालचलन। हामीले आफूलाई भन्दा अरूलाई सोचेकै छैन। आफ्नो देशको हेर्नु त अहिले सबैभन्दा ठुलो झगडा केमा छ नेपालमा भन्दाखेरि बाँदरले सतायो, बाघ भालुले सिद्ध्यायो, सतायो, धेरै बाघ भालु भए।
हो।
ल हेर्नु अहिलेको चुनौती। अब यही हो ग्राउन्ड रियालिटी। किन यस्तो भयो त भन्दा गाउँमा माओवादीले उत्पात मचायो, तराईमा चाहिँ मधेसवादीले उत्पात मचाइसकेपछि त्यहाँका सबै बस्तीहरू उजाड भए।
हो।
बस्ती उजाड भएपछि वन जङ्गल बढ्दै बढ्दै गयो, जङ्गलको आक्रमण पनि अब खानु त उसले पनि पर्यो, केही छैन वन जङ्गलमा, बस्तीतिर आउनु पर्यो नि त, खानु त पर्यो नि त उसले पनि।
कति ठाउँमा वन जङ्गल उजाड भयो होला। अब अहिले अन्तत गएर त अहिलेको सबभन्दा ठुलो चुनौती त वन्यजन्तुहरू पो भयो हामीलाई त।
हो।
यो अनुसार राज्यसँग नीति हुनु पर्यो नि त। त्यस अनुसारका विचार विमर्शहरू सदनमा हुनु पर्यो, त्यो अनुसारको अध्ययन अनुसन्धान सांसदहरूले पनि गर्नु पर्यो र त्यो अनुसारका नीति नियमहरूले मात्रै यी चुनौतीहरूलाई सामना गर्न सक्छ भन्ने खोइ त सोच। खालि झगडा गर्यो, तँलाई देखाइदिउँला, करायो, चिच्यायो, आँखा लडायो, फेसन प्रदर्शन गर्यो, त्यसका बाजे हेर्दा पनि त्यो लज्जाबोध हुने क्या। फेसन प्रदर्शन गर्ने ठाउँ हो संसद भनेको।
डाक्टर साहब, अब रवि लामिछानेको रूपन्देही अदालतले पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएको विषय पनि
सबै फिर्ता हुन्छ, मैले पहिल्यै भनेको छु। अदालतले यहाँसम्म अदालतले गिजोल्यो, उसैको काम थियो, फल आफै जल्नु पर्यो, भोगिहाल्यो। अब जम्मै उल्टिन्छन्। हिजो सुल्टो उल्टो बाटो, आज सुल्टो बाटो। जति पनि रवि लामिछानेमाथि लागेका जम्मै समयक्रममा फिर्ता हुन्छन्। 2 वर्षभित्र उनलाई कञ्चन बनाउने हो, देशको प्रधानमन्त्री बनाउने हो। अहिलेको खेल त्यति हो, अरू सबै गफ हो।
रवि लामिछानेको मुद्दा फिर्ता भएको विषय अब उनी सबै अदालतबाट सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण।
सबै उनलाई चाहिँ उन्मुक्ति दिइन्छ। अबको अदालतको कामै त्यति हो। त्यो अनुसार प्रधान न्यायाधीश पनि बनाइएको छ। भोलिका न्यायाधीशहरू त्यो अनुसार आउँछन्। महान्यायाधिवक्ता लन्डनबाटै बोकेर लिएर आइयो। तपाईँसँग यसको कुनै दबाई छैन अब।
हस्, समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
ल धन्यवाद।